तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। एउटा खराब नेतृत्वले देश अफ्रिका र अफगानिस्तान हुन सक्छ, हाइटी र कङ्गो हुन सक्छ, तर एउटा असल नेतृत्वले देश सिङ्गापुर र स्विजरल्यान्ड पनि बन्न सक्छ। कुनै पनि देश बन्नुको पछि त्यो देशको नेतृत्वको अहम भूमिका हुने गर्छ। 7 दशकदेखि नेपाल नबन्नुको पछि पनि हाम्रै खराब नेतृत्वको कारण हो र आज 30 दिनमा देशले एक लय समात्नु पनि असल नेतृत्वको कारण हो। 30 वर्षदेखि पुराना दल र तिनका नेताहरूले गर्न नसकेको काम प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मात्र 30 दिनमा गरेर देखाइदिएका छन्। देशको 43औं प्रधानमन्त्रीका रूपमा देशको बागडोर सम्हालेका बालेन शाहले नेपाली राजनीतिमा कम समयमै धेरै कुराहरू स्थापित गरिदिएका छन्। आजभन्दा करिब एक महिना पहिले असम्भव जस्तो लाग्ने कामहरू ओहो कति सजिलै हुँदो रहेछ भन्ने बालेन शाहको कार्यशैली र कार्यकुशलताले प्रमाणित गरिदिएको छ। प्रधानमन्त्रीको शपथ खाएदेखि सार्वजनिक रूपमा एउटा भाषण, एउटा मन्तव्य समेत नदिएका प्रधानमन्त्री शाहले एक शब्द नबोलेर पनि काम गर्न सकिँदो रहेछ भन्ने यो देश र दुनियाँलाई देखाइदिएका छन्। देश मिठो भाषणले होइन, असल शासनले बन्छ भन्ने प्रमाणित नै गरिदिएका छन्। सरकार बनेको एक महिनाभित्रमा 4 वर्षमा पनि जनताले नपाएको ड्राइभिङ लाइसेन्स 4 मिनटमै हात हातमा पुर्याइदिएका छन्। महिनौ लाग्दा पनि हात नपर्ने राहदानी सेवाग्राहीको घर घरमा पुगेको छ। वर्षौंदेखि खोला किनारमा जोखिमपूर्ण तवरले बसोबास गरिरहेका अव्यवस्थित बसोबासीहरू र सुकुम्बासीहरूलाई एउटा सामान्य झडप पनि नभइकन, एक थोपा रगत पनि नबगिकन सजिलैसँग स्थानान्तरण गरिदिएका छन्। नेता र नेतृत्व कुशल र असल भयो भने पीडा र दुःखमा पनि जनताले मुस्कुराएर साथ दिँदा रहेछन् भन्ने दृष्टान्त मनोहरा थापाथली गैरी गाउँका सुकुम्बासी बस्तीमा बसोबास गरिरहेका नागरिकहरूले देखाइदिएका छन्। थिति र विधिको शासन स्थापित गर्न बालेन शाहले पहिले आफ्नै क्याबिनेटदेखि सफाई अभियान सुरु गरेका छन्। मन्त्री बनेको 14 दिनमा श्रम मन्त्री दीपक कुमार शाहलाई आफ्नै श्रीमतीलाई पद र शक्तिको दुरुपयोग गरेर नियुक्ति दिएको कारण मन्त्री पददेखि नै अन the spot हटाएर उनीले भनौँ न त्यो सुशासनको एउटा सुरुवात गरेका छन्। अर्का देश र जनताको आशा भरोसा जगाएका गृहमन्त्री सुधन गुरुङ, जो प्रधानमन्त्री बालेन शाहको आफ्नै असल साथी र सहयात्री हुन्, उनै सुधनमाथि सामान्य एउटा सेयर किनेको आरोप लाग्यो। त्यही आधारमा केही समय मन्त्री पदबाट बाहिरै बसेर अनुसन्धानमा सहयोग गर्न बालेनले आग्रह गरे, जसले हाल गृहमन्त्री पद रिक्त अवस्थामा छ, जसले गर्दा सिङ्गो सरकार अहिले कमजोर बनिरहेको छ। जनतासँग प्रत्यक्ष जोडिएको मन्त्रालय गृह खाली हुँदा शासन प्रशासनमा प्रत्यक्ष प्रभाव परिरहेको देखिन्छ। 36 वर्षे प्रधानमन्त्री बालेन्द्र शाह र 38 वर्षे गृहमन्त्री सुधन गुरुङको केमिस्ट्री शानदार रूपमा जमेको थियो। बालेनको सोच अनुसार दिन रात नभनी खटेर काम गर्ने पात्र सुधन गुरुङ थिए। तर एकाएक सुधनमाथि विभिन्न गिरोहहरू लागेर मिडिया आक्रमण भएपछि नैतिक रूपमा बालेन सुधन बीचको त्यो सरसल्लाहले गृहमन्त्री सुधन गुरुङमाथिको सबै आरोपहरू पखालिएपछि पुनः गृहमन्त्री पदमा बहाली हुने सहमति भएको बुझिएको छ। नेपालको राजनीतिक इतिहासमा गृहमन्त्री पदभार ग्रहण गरेको 12 घण्टामै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई प्रहरी कस्टडीमा कोच्न सक्ने आँट र हिम्मत गरेका सुधन गुरुङ जस्तो आँटिलो साहसिलो व्यक्ति पुनः गृह मन्त्रालयमा फर्काइनुपर्ने आवाजहरू चर्को रूपमा सडकदेखि सामाजिक सञ्जालमा उठ्न थालिसकेको छ। सामान्य नजरले हेर्दा पनि कुनै पनि कम्पनीमा कुनै पनि व्यक्तिको सेयर हुनु एक सामान्य विषय हो, किनकि एउटा कम्पनीमा हजारौंको सेयर हुन सक्छ। त्यही आधारमा धुरन्धर रूपमा बखुबीका साथ आफ्नो काम गरिरहेका सुधन गुरुङलाई गृहमन्त्रीबाट हटाउनुले आफैमा गम्भीर प्रश्नहरू पनि उब्जाएको छ। सुधनमाथिको जस्तो आरोपको आधारमा मन्त्री, सांसद वा अन्य कुनै व्यक्तिहरू पर कारवाही र अनुसन्धान गर्ने हो भने यो देशमा मुद्दा नचलेको र जेल नगएको व्यक्ति भेटाउन मुस्किल पर्ने देखिन्छ। गोर्खा एकदेखि शानदार रूपमा चुनाव जितेर आएका सुधन गुरुङले सामान्य मिडियामा आफ्नो बारेमा प्रश्न उठेकै आधारमा उच्च नैतिकता देखाउँदै आफू उपरका आरोपहरू भनौँ न स्वच्छ निष्पक्ष तरिकाले अनुसन्धान होस् भनी मार्ग प्रशस्त गर्न वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। सुधनले गृहमन्त्रीबाट राजीनामा दिएदेखि हाल गृह मन्त्रालय कसैलाई पनि त्यसमा बहाली गरिएको छैन। यसले मुख्य कारण गृह जस्तो संवेदनशील मन्त्रालय सम्हाल्न बालेन शाहले भने जस्तो पात्र नहुनु पनि हो भने त्यसमा बालेन शाह र रवि लामिछानेको शक्तिलाई त्यो सन्तुलन गर्ने व्यक्ति नपाउनु पनि हो। यो दुवैका लागि उत्तम पात्र भनेकै सुधन गुरुङ थिए, जसले अब ढिलो चाँडो सुधन गुरुङमाथि निष्पक्ष अनुसन्धान सकिएर पुनः गृहमन्त्रीमा बहाली हुन सक्ने त्यो सम्भावना पनि देखिन्छ। सुधन गुरुङको प्रमुख स्वकीय सचिव जेम्स कार्कीले हालसम्म गृह मन्त्रालयको कमान सम्हालिरहेकाले पनि अबको केही दिनमा गृह मन्त्रालयमा पुनः सुधन गुरुङ फर्किन सक्ने प्रचुर सम्भावना देखिन्छ। जेनजी युवाहरू र आम नागरिकहरूले समेत सडकमा प्रदर्शन गरेर गृहमन्त्रीमा पुनः सुधन गुरुङलाई बहाली गर्नुपर्ने मागहरू गरिरहेका छन्। यो हेरौँ आज माइती घरमा गृहमन्त्री सुधन गुरुङलाई पुनः बहाली गर्नुपर्ने माग राख्दै सडकमा आएका नागरिकहरूको धारणा जस्ताको तस्तै अबको क्रममा।
सामान्य आरोपको भरमा सुधन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएपछि गुरुङको पुनः बहाली गर्नुपर्ने भन्दै जेनजी युवाहरूदेखि आम सर्वसाधारणले मागसहित सडक प्रदर्शन गरिरहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टको कम्पनीमा सेयर लगानी भएको आधारमा चौतर्फी आलोचना भएपछि गुरुङले नैतिकताका आधारमा वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। गत चैत 13मा गृहमन्त्री नियुक्त भएका गुरुङ 27 दिनमै राजीनामा दिएर मन्त्रालयबाट बाहिरिएका हुन्। गृह मन्त्रालयको कार्यभार अहिले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्हालिरहेका छन्। प्रधानमन्त्रीलाई कार्यभार तोकिए पनि गृह मन्त्रालय भने निवर्तमान गृहमन्त्री सुदनकै टिमले चलाइरहेको छ। गुरुङका स्वकीय सचिव जेम्स कार्कीले गृह मन्त्रालयमा आफ्नो कामकाज जारी राखेको पाइएको छ। यसले अब गृह मन्त्रालयमा पुनः सुधन गुरुङ बहाली हुन सक्ने अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह र सुधन गुरुङबीच एक आपसको सहमतिमै गुरुङमाथिको सबै आरोपहरूमा निर्दोष साबित भएपछि पुनः गृह मन्त्रालयमा फर्काउने भद्र सहमति भएको बुझिएको छ। सुधनले 27 दिनमा गृह मन्त्रालयमा देखाएको कार्यशैली र आँटले देशव्यापी रूपमा पुनः गृह मन्त्रालयमा सुधन गुरुङलाई ल्याउनु पर्ने मागहरू उठिरहेको छ।
He was the tiger, he is the lion, होइन? Nobody can take the position of him. के भगवान्को मन्दिरमा ढुङ्गै राखे नि भगवान् हो नि हो। सुधन गुरुङ अहिलेको स्थितिमा चाहे जस्तो होस्, एउटा यो चेतनालाई साइडमा राखेर कुरा गरौँ भने उहाँको जतिसुकै ठुला गल्तीहरू भए पनि उहाँको त्यो एक्सन हेर्दाखेरि त उहाँ नै एउटा एक्सनेबल हाम्रो देशको लागि अहिलेको आवश्यकता हो। देश बन्यो, जनता एक भए, एउटा गति लिँदै थियो जुन जेनजी आन्दोलनपछि भनौँ न एउटा नयाँ देश जस्तै बनेको हामीले महसुस गऱ्यौँ। तर त्यसपछि जुन अराजकहरू, भ्रष्टहरू, यिनीहरू चाहिँ अब अलिकति रिस गऱ्यो, उनीहरूसँग डाहा गऱ्यो भनौँ, के भयो। अनि यो समाचारहरू पनि सम्प्रेषण गर्दाखेरि सत्य तथ्य सम्प्रेषण गरिएन, कथाहरू मात्रै सुनाइयो, सत्य सुनाइएन। अनि त्यो भइसकेपछि आरोप लगाइयो, अनि आरोपलाई नै तपाईँको अपराधी, आरोप लगाउँदैमा अपराधी घोषणा गरियो। यो हाम्रो दिशा कता जाँदैछ? के काम गर्नेले पनि गर्न नपाउने, अबको मार्ग कस्तो होला? अब अहिले हामी यसरी सडकमा उत्रिएर यसको विरोध गरेनौँ र गृहमन्त्रीको पुनर्बहालीको लागि हामीले बोलेनौँ भने फेरि देश कुन दिशा लिएला? सबै कुराहरू भइसकेको छ, अब जस्ट रिजल्ट आउन मात्रै बाँकी हो, तपाईँहरूलाई हाम्रो सूचना सम्प्रेषण हुन मात्रै बाँकी हो। तर कस्तो भन्दाखेरि यहाँबाट चाहिँ सबै मिडिया हजुरहरू मिडियाहरूले पनि जो एकजना मिडियाले गर्दाखेरि एउटा राम्रो मिडिया गर्नेलाई पनि गाह्रो भएको छ क्या। आत्माबाट बोलेको आवाज हो, उहाँको एक्सन, उहाँको जुन डेडिकेसन देखिया छ, उहाँले एउटा गल्ती चाहिँ गर्नु भएको छैन, यो आरोप मात्रै हो। र यो आरोपबाट मुक्त हुँदाखेरि जसले अहिले उहाँलाई चाहिँ यो चरित्र हत्या गर्ने काम गरेका छन्, उहाँमा पनि पछि वज्रपात हुनेछ र त्यति बेला नियतको परीक्षा हामीले उहाँहरूको पनि हेर्नेछौँ।
अब देशमा राम्रो काम गर्ने मान्छे होइन, गृहमन्त्री भर्खरै आएको मान्छेलाई अब यसरी जलजल गरेर अब राजीनामा दिनुभएको रहेछ। अनि राजीनामा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने नारा सहित हामी अब किन गर्नुपर्छ भने उहाँहरूले त अब राम्रो काम गर्दैछ नि त। राम्रो काम गर्दा गर्दा कसैले यो त्यो भनेर फसाउनु त भएन भन्ने हिसाबले हामी चाहिँ समर्थन भएर चाहिँ हामी बसेको होइन।
म त एउटा सर्वसाधारण नारी हो, त्यस्तो ठुलो विज्ञ मान्छे त म होइन, एउटा पीडित मान्छे हो। अब उहाँ चाहिँ नि अब सत्तामा यो गृहमन्त्री भएपछि अलिकति उहाँले राम्रो काम गरे जस्तो लाग्यो। हाम्रो देशमा चाहिँ कस्तो भनेदेखि धेरै अब हुने खानेले सक्नेले पेले, अब भ्रष्टाचार के के अनेक थरी भयो होइन। अब त्यसको बावजुद चाहिँ उहाँले चाहिँ अब छानबिन गरेर होइन, कडा शासन गरेर अब उहाँले चाहिँ राम्रै काम गर्न थालनी गर्नुभएको थियो, सुरु भएको थियो होइन।
अब त्यस्तो गर्नु पनि पर्छ। अब त्यस्तो गरेन भनेदेखि अब देशहरूले, अब जनताहरूले सक्नेले मात्रै खाने भयो, सक्नेले मात्रै लाउने भयो, जसले जसलाई लुटे नि भयो, जसले जसलाई मारे नि भयो, अब यो त जे गरे पनि हुने भयो। अब त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्नलाई राज्यमा चाहिँ नि ठुलो अलिकति दरिलो खम्बा चाहिन्छ, तह लाउने मान्छे। अब उहाँ चाहिँ एउटा दरिलो खम्बा जस्तै भएर चाहिँ नि अब एउटा गृहमन्त्री बन्नु भएको थियो। अब त्यस्तो भयो भने उहाँले चलाएको शासनमा चाहिँ त्यो उहाँले जस्तो गर्दै जानुभएको थियो त्यो हुँदै गयो भने देशमा राम्रो हुन्छ। अब अशान्ति हुँदैन, भ्रष्टाचार हुँदैन, लुटपाट हुँदैन, सबै राम्रो भएर आफ्नो आफ्नो तहमा आफ्नो आफ्नो ठाउँमा जनताहरू बस्छन् र त्यस्तो विकृतिहरू अनेक थरी फैलिँदैन। अब हुन्थ्यो राम्रो मान्छे आएपछि त्यस्तो हुन्थ्यो। अब त्यसको उसमा चाहिँ विपरीत चाहिँ अब उहाँलाई चाहिँ खोइ मैले त अब यही बाहिर बाहिर यस्तै यहाँ सार्वजनिक ठाउँमा सुने मात्रै हो, मैले देखाएको त केही छैन। के उहाँको कति 20-25 लाख रुपियाँ पैसा उहाँसित रहेछ अरे, अनि भएर चाहिँ उहाँलाई मुद्दा लगाएको अरे भनेको कुरा सुनेँ मैले। सुन्दाखेरि मैले पनि यसो अध्ययन गरेर यसो आफ्नो भगवान्ले मलाई भन्दा सोद्धाखेरि कस्तो लाग्यो भने अब 20-25 लाख 30 लाख रुपियाँ पैसा 15 लाख रुपियाँ पैसा जति भए पनि अब उहाँको त त्यो मन्त्री हुनुभन्दा अगाडिको पैसा हो नि त। अब त्यो पैसा उहाँको खातामा रहेछ भने पनि, सेयरमा हालेर रहेछ भने पनि, लगानी गरेर रहेछ भने पनि होइन, अब उहाँको त आफ्नो व्यक्तिगत पैसा हो नि त। कसैलाई मारेर कुन चाहिँ राज्यबाट लुटेर कहीँबाट ल्याएर कसैलाई मारेर कसैको लुटेर कसैलाई ठगेको त होइन होला, आफ्नै व्यक्तिगत पैसा होला होइन। हुन्छ मान्छेसँग कुली काम गरेर पनि मान्छेले 20-25 लाख कमाएर राखेका हुन्छन्। अब त्यो पैसामा जोडेर अनि उहाँले चाहिँ ल काम गर्न लाग्नुभयो, राम्रो काम गर्न लाग्नुभयो भनेर अब कुनै अब महानुभावहरूले त्यसो गरिदिनु भएको हो भने अब त्यो चाहिँ नजायज कुरा हो होइन। उहाँको पहिलाकै पैसा होला। अब त्यसरी आक्षेप लगाएर पदै खाइदिने, राम्रो मान्छेलाई चाहिँ शासन चलाउनै नदिने, पदै खाइदिने, त्यस्तो काम चाहिँ हामी कसैले नगरौँ हजुर, है नगरौँ हजुर। अरू बाबु सबैलाई म यो आग्रह गर्दछु र श्रीमानले पनि उहाँलाई न्याय दिएर उहाँलाई चाहिँ अब आफ्नै पदमा फर्काइदिनु होला श्रीमानले होइन।
मिठो भाषण होइन, सही शासन जनताले खोजेका थिए। शिक्षामा राजनीति होइन, राजनीतिमा शिक्षा जनताले खोजेका थिए। तर 30 वर्षदेखि घुमीफिरी उही अनुहार, उही प्रवृत्ति र शैलीका नेताहरूले देशलाई दोहन गरेपछि जनताहरू आजित भएर मतद्वारा उनीहरूलाई बहिष्कार गरिदिएका छन्। 79 सालमा जन्मेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई झन्डै 2/3 नजिकको बहुमत दिएर शक्तिशाली प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह बालेनलाई एक अवसर प्रदान गरिदिएका छन्। बालेन सरकार बनेपछि जनतामा देशको विकास र सुशासन हुने अपेक्षा बढेको छ। नेपालको राजनीतिमा एकल सरकारसँगै व्यापक जनअपेक्षा समेटेर परिवर्तन ल्याउनु पर्ने चुनौतीको भारी बालेन शाह सामु देखिन्छ। पुराना राजनैतिक दल र नेताहरूलाई पन्छाएर युवा पुस्ताको हातमा देश विकासको नेतृत्व आएसँगै एक महिनामै सकारात्मक कामहरूको चर्चा समेत चुलिएको छ। बालेन सरकारको एक महिनाको कामले आम जनतामा आशा जगाउने काम गरेको देखिन्छ। सरकारको सम्पत्ति शुद्धिकरण गर्ने भन्दै सरकारले विशेष गरेर ठूला उद्योगी व्यवसायहरूलाई पक्राउ गर्ने काम गरेको छ। बालेन सरकारले बनेको पहिलो दिनमै मन्त्री परिषदबाट निर्णय गरेर शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची सार्वजनिक गरेको थियो। सोही कार्ययोजना अनुसार बालेन सरकार चलेको देखिन्छ। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन 23 चैतदेखि शानदार रूपमा विशेष गरेर सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय पनि लागू गरेको छ। कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म तोकिएको छ। सरकारी कर्मचारीलाई काममा कडाई गर्दै हाजिरी प्रणालीलाई व्यवस्थित गरिएको छ। काममा ढिलासुस्ती रोक्न फाइल नरोक्ने नीति लागू गरिएको छ। चैत 30 देखि वैशाख 7 गतेसम्म शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेको थियो। सरकारले एसईई परीक्षा सकिएको एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने तयारी पनि गरिरहेको छ। सवारी चालक अनुमति पत्र वितरणलाई सहजीकरण गर्दै नयाँ आवेदकहरूलाई 24 घण्टाभित्र लाइसेन्स दिने व्यवस्था पनि गरिदिएको छ। राहदानी वितरणलाई सहज बनाउन हुलाक सेवालाई सरकारी कुरियरका रूपमा काम सुरु गरिएको छ। सरकारी कर्मचारीहरूलाई 15-15 दिनमा तलब दिने निर्णय पनि कार्यान्वयनको चरणमा रहेको देखिन्छ। सरकारी नियुक्तिलाई पारदर्शी बनाउन प्रतिस्पर्धात्मक प्रणाली लागू गर्न सुरु त्यो भनाउन सरकारले गरिसकेको छ। पछिल्लो 20 वर्ष यताका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूपर सम्पत्ति छानबिन गर्न आयोग गठन गरिएको छ। आउनुहोस्, बालेन सरकार बनेको यो 30 दिनमा के के राम्रा कामहरू भए त, के के कमी कमजोरीहरू भए त, विस्तृतमा चर्चा गरौँ यो रिपोर्टमा।
पुराना राजनैतिक दल र तिनका नेताहरूले 30 वर्षमा गर्न नसकेको काम बालेन शाह नेतृत्वको रास्वपा सरकारले 30 दिनमै गरेर देखाइदिएको छ। नेपाली आकाशमा मडारिएको कालो निराशाको बादलको बीचमा उदाएको सानो आशाको किरण बालेन सरकारले आफ्नो एक महिना सफलतापूर्वक सम्पन्न गरेको छ।
लामो राजनैतिक अस्थिरता, बेथिति, अनियमितताले गाँजेको देशलाई जुरुक्कै उठाउने आशा र भरोसा सिङ्गो देशले गरेको समय बालेन सरकार केही मात्रामा खरो रूपमा उत्रिएको देखिन्छ। हुने बिरुवाको चिल्लो पात भने झैँ बालेन सरकार गठन भएको पहिलो दिन नै जेनजी आन्दोलनको प्रतिवेदनलाई अक्षरशः पालना गर्ने निर्णय गरेर जेनजी आन्दोलन र शहीदहरूप्रति उच्च सम्मान देखाएको थियो। सरकार गठनको 12 घण्टामै जेनजी आन्दोलनको मुख्य आरोपित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कानुनी कटघरामा उभ्याएर देश अब विधि र थितिले चल्छ भन्ने सन्देश बालेन सरकारले दिएको देखिन्छ। सरकार बनेको दिन चैत 13 गते मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधारको 100 बुँदा सार्वजनिक गरेर सोही रोड म्यापमा बालेन सरकार हिँडिरहेको देखिन्छ। आउनुहोस्, एक महिनामा बालेन सरकारले के के काम गर्यो त एक एक गरी चर्चा गरौँ। नम्बर 1, नो उद्घाटन नो खादामाला। बालेन शाहले देशको 43औं प्रधानमन्त्रीका रूपमा गत साल चैत 13 गते शपथ खाएदेखि आजको दिनसम्म न त उद्घाटन न त कुनै सभा समारोहमा समय खर्च गरेको देखिन्छ। बालुवाटारदेखि राज्य चलाउने कुसंस्कारको अन्त्य गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन प्रत्येक दिन जसो सिंहदरबार प्रधानमन्त्रीको कार्यकक्षमा पुगेर देश चलाइरहेका देखिन्छन्। स्वयं प्रधानमन्त्री नै समयमा सिंहदरबार पुगेपछि मन्त्री कर्मचारीहरू पनि दबावमा परेको देखिन्छ। बालेन सरकारका अन्य मन्त्रीहरूले समेत विगतमा जस्तो अनावश्यक भेटघाट, उद्घाटन र अबिर जात्रा गरेको दृश्य हालसम्म देखिएको छैन। सबै मन्त्री, सचिव र कर्मचारीहरू आफ्नो काममा व्यस्त देखिन्छन्, जुन बिस्तारै परिणाममै देखिन थालेको छ। नम्बर 2, हायर एन्ड फायर नीति। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गल्ती गर्ने जो कोही होस् निर्मम पूर्व कानुनी कारवाही गरेको देखिन्छ। मन्त्रीदेखि विवादित र घुसखोरी कर्मचारीहरूलाई बालेन शाहकै सक्रियता र आदेशमा कारवाही र बर्खास्त गरेर एक सुशासन र कानुनी राज्यको प्रत्याभूति दिलाएका छन्। मन्त्री बनेको 14 दिनमा श्रम मन्त्री दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई विवादित नियुक्ति दिएको प्रकरणमा मन्त्री पददेखि नै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बर्खास्त गरेका थिए। त्यस्तै विवादित बिचौलिया दीपक भट्टसँगको कम्पनीमा सेयर देखिएको प्रमाणका आधारमा मात्रै पनि गृहमन्त्री सुदन गुरुङलाई केही समयका लागि अनुसन्धानका लागि मार्ग प्रशस्त गर्ने भन्दै गृहमन्त्री पदबाट प्रधानमन्त्री बालेन्द्र शाहले हटाएका छन्। स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि प्रधानमन्त्री शाहले श्रम मन्त्री दीपक शाहको श्रीमतीलाई नियुक्ति दिएको विषयमा एकपटक नसिहत दिएर सम्झाएको बुझिएको छ। सुशासन र पारदर्शितामा बालेन शाहले आफ्नै क्याबिनेटका मन्त्रीहरू उप कारवाहीको धन्दा चलाएर एक गतिलो उदाहरण पेश गरेका छन्। यसले आम जनतामा सरकारप्रति आशा र विश्वास बढेको देखिन्छ।
आज मेरो बिहान त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग मेरो बैठक पनि थियो। रेजिस्ट्रार, रेक्टरज्यू, भिसीज्यू सबैजना आउनुभएको थियो। बसेर सकारात्मक कुरा भएको छ। त्यसो खाली गराउने त्यस्तो उद्देश्य होइन, त्यो लिज सकेको हुनाले त्यो लिज अग्रिमेन्ट फेरि गर्नुपर्ने छ। सकारात्मक कुराकानी भएको छ। फेरि नयाँ खालको लिज अग्रिमेन्टसहित त्यो आउँछ, त्यसमा कुनै पनि समस्या छैन। भत्किँदैन, भत्किने राज्यको यत्रो लगानी भएको छ। तपाईँले भनेको जसरी नै दुइटै राज्यकै निकायहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो भत्किने गर्ने हुँदैन। लिज सकेको लिजलाई फेरि एकचोटि नयाँ अग्रिमेन्ट चाहिँ गर्नुपर्छ।
नम्बर 3, अब्बल कूटनैतिक रणनीति। सत्ता पक्ष, प्रतिपक्ष, देशभित्र देश बाहिर सबैलाई कसरी कूटनैतिक सन्तुलन मिलाउनु पर्छ भन्ने बालेन शाहले यो 30 दिनमा राम्रैसँग देखाएका छन्। विभिन्न देशहरूका कूटनैतिक नियोगहरूका प्रमुखहरू र राजदूतहरूलाई सामूहिक रूपमा भेट गरेर प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको राजनैतिक इतिहासमा पहिलो पटक सबै देशहरूसँग समान हैसियत र दर्जा रहेको एक बलियो उदाहरण पेश गरेका छन्। बालेन सरकारले प्रतिपक्षमा रहेका दलहरूको राम्रो र उपयुक्त एजेन्डाहरूलाई पनि सहकार्यको भावले कार्यान्वयन गर्ने निर्णय गरेका छन्, जसले प्रतिपक्षमा रहेका दलहरू पनि आफ्नो एजेन्डाहरू पनि कार्यान्वयन हुने भनी मक्ख परेका देखिन्छन्। रासोपा र बालेनको प्रमुख विरोधीका रूपमा रहेको श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई बालेन शाहले उपसभामुखको तीर फ्याँकेर मुख बन्द गरिदिएका छन्। त्यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सबै सांसदहरूलाई र प्रदेश प्रमुखहरू, विश्वविद्यालयका उपकुलपतिहरूलाई भेट गरेर सबैसँगको सम्बन्धलाई चेक एन्ड ब्यालेन्समा राखेका देखिन्छन्। नेपालको इतिहासमा एकजना प्रधानमन्त्रीले यसरी सबै क्षेत्र निकायहरूसँग सहकार्यको भावना राखेर काम गरेको सम्भवतः यो नै पहिलो पटक हुनुपर्छ।
हैन, विभिन्न ठाउँबाट हुने क्रममा कतिपय हुँदै आएको थियो। यो निरन्तरता हो, निरन्तरता अन्तर्गत भएका कामहरू हुन्। त्यसकारणले सौहार्दपूर्ण ढङ्गले नागरिकलाई एउटा राज्य छ भन्ने कुराको महसुस गराएर गर्नुपर्ने आफ्ना कर्तव्य को निरन्तरता मात्र हो, त्यस्तो विशेष केही होइन। किनभने परिवर्तनको यो सङ्घारमा, यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ, तर त्यसले दिने नतिजा, भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्याहरू भोग्न नपरोस् भन्नको लागि काम गर्दा तपाईँ हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, तर यसलाई नियमित प्रक्रिया हो भनेर मानिदियो भने भोलिका लागि, भविष्यका लागि राम्रो हुन्छ। जसलाई मालिक हुन मन छ त्यो उसको लागि रासोपा होइन, मालिक हुनका लागि होइन, हामी सेवकहरू हौँ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अरू नै ठाउँहरू होला। त्यस कारणले यो सार्वजनिक अभिव्यक्ति आइसक्यो, उहाँको क्षमा आइसकेको छ नि त, त्यसले गर्दा अरू साथीहरूलाई पनि काम लागोस्। खगेन्द्रजीको विषयमा एकजना दलित मा चाहिँ एउटा जो चाहिँ एउटा कैदीबन्दीको रूपमा या हिरासतमा हुनुहुन्थ्यो, उहाँको विषयलाई अलिकति शङ्कास्पद विषय आयो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा मैले पहिला पनि भनेको हुँ, वर्षौँदेखि दमित अलिकति प्रताडित समुदायको आवाज अलिकति चर्को हुन्छ, त्यसमा चाहिँ झर्को मान्न पाइँदैन। त्यस कारणले त्यो पीडाको अभिव्यक्तिलाई हामीले अलिकति त्यसलाई सुन्नुपर्छ भन्ने मेरो मत हो। यद्यपि एउटा मर्यादाका दायराहरू सबैलाई लागू हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ।
नम्बर 4, सरकारी सेवा प्रवाह चुस्त दुरुस्त। बालेन सरकारले मालपोत, राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय जस्ता सेवाग्राहीको भिडभाड हुने निकायमा बिचौलिया निषेध गर्दै सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाएको देखिन्छ। 4 वर्षसम्म पनि नपाएको लाइसेन्सलाई बालेन सरकारले 4 घण्टामै वितरण गरिदिएको छ। महिनौ लाग्ने राहदानीलाई घर घरमा पुर्याएर सेवाग्राहीहरूलाई सुविधा दिएको देखिन्छ। अब हरेक सरकारी कामहरू डिजिटल्ली घरमै बसेर पनि गर्न सकिने गरी बालेन सरकारले काम गरिरहेको बुझिएको छ। आम जनता, सर्वसाधारण नागरिकहरू बालेन सरकारको काम देखेर खुसी देखिन्छन्।
हामी मूल्याङ्कन आफ्नो सेल्फ पनि हामीले गरिरहेका छौँ, तर मूल्याङ्कन नागरिक मतदाताहरूले पनि गरिराख्नु भएको छ। उहाँहरूले गरेको मूल्याङ्कन अनुसार आफूलाई सुधार्नेहरू काम गर्ने काम त हामी गरि नै रहेका छौँ। तर हामीले गरेको मूल्याङ्कन अनुसार 30 दिनमा गर्ने काम पनि लगभग सबै अघि बढेको नै छ र 100 दिनमा गर्ने कामहरू अब त्यो हामी त्यो दिशामा उन्मुख नै छौँ, राम्रोसँग भइरहेको छ।
नम्बर 5, पहिलो चरणमा 62-63 यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन। सरकारले 2062-63 यताका सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ आयोग गठन गरेको छ। एक वर्ष समयावधि पाएको यो आयोगले निष्पक्ष र प्रभावकारी तरिकाले सत्य तथ्य बाहिर ल्याएर अवैधानिक तवरले आर्जन गरेको सम्पत्ति राज्यको ढुकुटीमा लैजाने र दोषी उप कडाभन्दा कडा कारवाही गर्ने देखिएको छ। यसले धेरै नेता कर्मचारीहरू सम्पत्ति शुद्धिकरणमा जेलको काल कोठरीमा पुग्न सक्ने सम्भावना देखिन्छ। नम्बर 6, विद्यालय र सरकारी कार्यालयदेखि राजनीति बन्द। बालेन सरकारले सिन्डिकेट र दलीयकरणको जरा काट्ने दुस्साहस गरेको देखिन्छ। कर्मचारी युनियन, विद्यार्थी सङ्गठन खारेज जस्ता निर्णयलाई कडाइका साथ कार्यान्वयन गर्ने चरणमा बालेन सरकार अघि बढेको छ। यसले अब हरेक क्षेत्रमा घुसेको राजनीति र त्यसले पारेको नकारात्मक प्रभावको अन्त्य हुने देखिन्छ भने पुराना दल र तिनका नेताहरूको राजनीतिक मुहान नै सुक्ने देखिन्छ। नम्बर 7, शान्तिपूर्ण तवरले सुकुम्बासी व्यवस्थापन। पुराना राजनैतिक दल र तिनका नेताहरूले सुकुम्बासीका नाममा आफ्ना नेता कार्यकर्ताहरू व्यवस्थापन गर्ने र आफ्नो अनुकूलतामा प्रयोग गर्ने कुसंस्कारलाई बालेन सरकारले सफलतापूर्वक जरै उखेलेर फ्याँकिदिएको छ। पहिलो चरणमा काठमाडौँका थापाथली, मनोहरा, गैरीगाउँ लगायतका नदी किनारमा जोखिमपूर्ण तरिकाले बसोबास गरिरहेका बस्तीलाई स्थानान्तरण गरेर एक ऐतिहासिक काम गरेको छ। सुकुम्बासी बस्ती हटाउने निर्णयको मिश्रित प्रतिक्रिया आइरहे पनि मानवीयता र मानव अधिकारको दृष्टिकोणबाट हेर्दा आलोच्य देखिएको छ। यो कदम कानुन पालन र कार्यकारीको निर्णयको अधिकारको हिसाबले स्वागत योग्य भएको धेरैले टिप्पणी गरेका छन्। समस्या हल गर्ने क्रममा सरकारले आफूहरूमाथि मानवोचित व्यवहार नगरेको भूमिहीनहरूको गुनासो छ।
ए त्यो त त्यत्रो होटलमा को छ को छ कहाँ, आफू एउटा कोठामा बस्ने, अरू कहाँ बस्ने थाहै हुँदैन। राम्रै सादा दाल भात तरकारी, बिहान चिया नास्ता, अहिले दिउँसोलाई पनि थियो, अब दिउँसो उहाँ को खाजा खानु गइरहन्छ, भरे भात खान जाने। अब सरकारलाई केही पनि भन्नु, चुप लाएर कति दिन खुवाउँछ खाने, चुप लाएर बस्ने। अब गर्ने नगर्ने उहाँकै मर्जी। हामीले मागेर दिने भए त उहिले दिइसक्थ्यो होइन। अब हामी माग्दा माग्दा थाक्यौँ, अब उहाँहरूले नै के गर्नुहुन्छ त्यही भगवान्।
अब काम गरेर खानुपर्ने मान्छे होइन, अनि काम गर्दा पनि अब हाम्रो काम छुटिराखेको छ। अनि त्यहाँ अब पानी परेको छ, अब पानी अहिले चाहिँ घाम लाग्यो, अब हिजो पानी परेको थियो, कसरी सामान बाहिर निकालेर फेरि भित्र राखिएको छ। अब त्यहाँनिर चाहिँ अब घरको सामानहरू मिलाउँदैछन् बच्चाहरू चाहिँ, उनीहरूको पनि काम छुटिएको, हाम्रो सबै काम गरेर खानुपर्ने। अब त्यही हो, अब के हुन्छ, अब कहाँबाट राखिदिनुहुन्छ हामीले बस्ने ठाउँ के, अब खानु के हो, बस्नु कहाँ हो, के हो, त्यो एकदम एकदम पीडितमै छौँ अहिले चाहिँ।
अब यस्तो पहिला बुझेर गर्नुपर्ने थियो, अब नबुझिकन एकैचोटि भनौँ न व्यवस्थापन नगरिकन नै उहाँले जुन गर्नुभयो त्यो शैली चाहिँ मलाई चाहिँ खासमा मेरो व्यक्तिगत तर्फबाट मन परेन। उहाँले त्यसरी पहिला मिलाएर चाहिँ गर्नुभएको भए राम्रो हुन्थ्यो होला, मेरो व्यक्तिगत विचार है। तर अब जे गर्नु भइसकेको छ, तर पनि अब सकलै सुकुम्बासीलाई चाहिँ सक्दो चाँडो खोजेर नियमअनुसारले व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु।
सरकारले छिटो काम गर्ने नाममा धेरै कामहरूमा भने आलोचित र विवादित पनि बन्ने गरेको देखिन्छ। सरकारको कतिपय क्रियाकलाप हतारोको काम लतारो भने झैँ देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्दा कानुनी प्रक्रिया पुरा नगरेको विषयमा सरकार आलोचित बन्नु पर्यो। धमाधम पक्राउ परेका हाई प्रोफाइलहरू एकाएक छुटे, जुन एक स्टन्ट र चर्चाका लागि पक्राउ गरेको भन्ने आलोचना पनि सरकारमाथि लाग्ने गर्यो। त्यस्तै संविधानको अनुसूची 8 मा आधारभूत र माध्यमिक तहको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिएको छ। सङ्घीय सरकारले विद्यालय कहिले खोल्ने, कति दिन खोल्ने मात्र होइन, परीक्षा सञ्चालन गर्ने निर्देशन समेत आफैले दियो। त्यसपछि नेपाल नगरपालिका सङ्घ र राष्ट्रिय गाउँपालिका महासङ्घले सङ्घीय सरकारका शिक्षा मन्त्रीलाई भेटेर यसको कडा विरोध मात्रै गराएन, असंवैधानिक निर्देशन दिएको भन्दै धमाधम अवज्ञा गरे। सरकारले वैशाख 21 गतेपछि मात्रै विद्यालय खोल्नुपर्ने भने पनि अधिकांश विद्यालयहरू सञ्चालनमा आइसकेका छन्। यसमा बालेन सरकार चुकेको देखिन्छ। सरकारको अपरिपक्वता सङ्घीय संसद अधिवेशन बोलाउने बेलामा पनि देखियो। सरकारले वैशाख 8 गते सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। वैशाख 9 गते राष्ट्रपतिले अधिवेशन आह्वान गरे, तर त्यसको भोलिपल्टै सरकारले दुवै सदनको अधिवेशन स्थगित गर्न सिफारिस गरेर आलो काँचोपन देखायो। त्यस्तै एक महिना पुरा नहुँदै सरकारले दुईजना मन्त्रीलाई बिदा दिनु पर्यो। एक हिसाबले हेर्दा यसलाई सरकारको शून्य सहनशीलता नीति भन्न सकिन्छ। अर्को हिसाबले गलत व्यक्तिको चयन भन्ने गुनासो पनि बढ्ने गरेको छ। सुरुका दिनहरूमा भन्दा केही संयमित र सचेत देखिएका प्रधानमन्त्री बालेन्द्र शाहले अब आफ्नो काम र रफ्तार बढाउने भन्दा पनि सुरु गरेका कामहरूलाई अन्तिम बिन्दुमा पुर्याएर लागू गर्नेतर्फ जानुपर्ने देखिन्छ।
कमजोरी र खोट खोज्ने हो भने भगवानमा पनि दाग भेटिन सक्छ। दशकौंदेखि दलदलमा फसेको, दलालहरूको त्यो चङ्गुलमा फसेको देशमा निर्दोष र स्वच्छ व्यक्ति खोज्नु भनेको समुद्रमा हिरा खोज्नु जस्तो मात्र पनि हो। तर त्यसो भन्दै गर्दा गल्ती गर्नेहरूलाई खुलेआम छोड्नुपर्छ भन्ने होइन, उनीहरू उप गहन र गम्भीर रूपमा अनुसन्धान र छानबिन गर्नुपर्छ। तर कुन हदसम्म, कुन तहसम्म भन्ने ख्याल पनि गरिनुपर्छ। देशको प्रमुख शक्ति देशभरका नागरिकहरूलाई छानबिन गर्न लगाउने हो भने देश र जनताको प्रमुख प्राथमिकताका विषयहरू ओझेलमा पर्न सक्छन्। देशको राजस्व गलत ठाउँमा खर्च हुन सक्छ। तसर्थ अब देशलाई कायापलट गर्ने र रूपान्तरण गर्नका लागि योग्य र सक्षम व्यक्तिलाई साथ, समर्थन र हौसला दिएर उनीहरूलाई एक अवसर दिनुपर्छ। साथमा सचेतपूर्ण आलोचना र खबरदारी पनि गरिरहनु आवश्यक छ। अब निराशा भएन सकियो होइन, अब हुन्छ देश, अब बन्छ भन्ने सोच र मान्यता राख्नु आवश्यक छ। लामो समयको निराशाका बावजुद एक आशाको किरण बनेर बालेन सरकार उदाएको छ। यो एक लामो प्रसव पीडाबाट आएको सरकार हुँदा यो असफल भयो भने भनौँ न सिङ्गो देश नै असफल बन्ने सक्छ। तसर्थ बालेन सरकारलाई अब असफल हुने कुनै पनि छुट छैन भन्दै आजका लागि भने म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनु छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।